ओके, मर्निङ फ्रम एबिसी है। यो चाहिँ ट्याक्क यता मस्त घाम लागिसक्यो, यता हल्का हिमाल भिजिबल हुँदैछ बिस्तारै। यता माछापुच्छ्रे भयो, यताबाट अन्नपूर्ण साउथ हो क्या अरे, जहाँसम्म मलाई लाग्छ। यता सबजना भिडियो सिडियो यताउता रमाइलो गर्दै खिच्दै। आम्बो, ट्याक्क नुहाइदिएको कस्तो टाउको झर्ला जस्तो भएर यार। एकजना अझै फ्रेस हुँदैछ। यताबाट लाइक भ्यू पोइन्ट रहेछ क्या एउटा हुन त, बट टाढो रहेछ, त्यही भएर गइनँ। त्यही पनि खासै केही पनि देखेको छैन, त्यही भएर पनि गएन। ए, यताबाट देख्छ नि रहेछ यार। ल केही छैन। हजुर, यहीँ बाहिर राखिदिनुहोस् न है। ओके, अब चाहिँ चिया खाएर ब्रेकफास्ट गरेर टाप खस्किनुपर्छ, किनभने धेरै टाढो जानु छ अझै। भोलिबाट चाहिँ राम्रो देखिन्छ, किनभने जति नजिक हुन्छ त्यति नै दामी देखिने हो नि त हिमाल। सो let's see है त।
यस्तो।
ओके, ब्रेकफास्ट टाइम।
के भएको?
अब चाहिँ ट्याक्क घाममा बस्दै ब्रेकफास्ट गर्दै यहाँबाट
घाम उताबाट आएर त्यो यस्तो फोकस गरे भए आउँथ्यो।
Okay, let's have the breakfast.
निस्किनु पर्ने हुन्छ। यहाँबाट अब बादल डाँडा पुग्ने सकेसम्म, नत्र भए लो क्याम्प हो। Let's see के कस्तो हुन्छ, रातभरि सुत्न पाएन यार यो हरामीले गर्दाखेरि।
यो
यो अरे यार, अर्काको निन्द्रा हराम पार्दै यार। ल अब ट्याक्क ब्रेकफास्ट गरेर टाप खस्किनुपर्छ, त्यही हो।
तो चलिए शुरू करते हैं।
त्यो रिस्टार्ट त गराएन नि।
ओके, टाइम स्टार्ट है। अब चाहिँ
ल है, अब हामी बादल डाँडा
त्यहाँबाट स्टार्ट गरेँ।
स्टे गरेको यहाँ।
ला, त्यो त स्टप गरिसक्यो।
Let's go.
1 घन्टा 2 मिनट थाहा छ।
1 घन्टा 2 मिनट हामीलाई थाहा छ त।
1 घन्टा 1 मिनट।
मैले के छोड्यो?
ए लामो झगडा छोड्यो।
केही छैन, तिमी आफ्नो मन छोडेर आएको।
ए ओए, अति भन्दिनँ यार, मैले
ओहो,
ओए, तैँले मेरो मनको कुरा कुरा गरे रे।
हिजो के बोकेको थिएँ?
त्यसले तेरो मनको भन्यो, मेरो मनको खोइ त।
तेरो मनको? तेरो मनै छैन।
मैले
मलाई मनविहीन मान्छे म।
तिमीलाई पनि त्यो अन्टी।
ओके, रमाइलो है। अब चाहिँ
अन्टी भइ
हजुर, यता भए चाहिँ दामी रहेछ।
अस्ट्रेलियन बेस क्याम्प।
फुची भन्दा त अन्टी चक्कै।
अनुमति मलाई ठाउँ नै नहेरिकन मलाई चुप्पो ठाउँमा बस्यो है हामी। यताबाट लभली रहेछ नि मलाई।
यस्तो भयो नि त दोस्त, अस्ट्रेलियन बेस क्याम्प भन्ने नाम त्यही रहेछ, त्यही बस्थ्यो कि अनि उता देख्यो नि त हामीले बब्बाल भ्यू, अनि लामो त्यहीँ जाउँ भन्ने भयो, लास्टमा त्यो अर्कै होटल रहेछ।
अँ, त्यही त्यसमै बस्दै क्या। मैले के छोडेँ के छोडेँ के छोडेँ के छोडेँ भइरहेको छ। फोन ठिक छ, चार्जर ठिक छ, पावर ब्याङ्क ठिक छ, पर्स ठिक छ। ए अरू छुट्टै छुटोस्।
किरणको टिकटक के हो?
ए यहाँ रहेछ नि त लभली त।
देखा आपने लापरवाही का नतीजा है।
है
नेक्स्ट टाइम।
तपाईँहरू आउनु छ भने चाहिँ यहाँ बस्दा हुन्छ ट्याक्क। मर्निङ टाइम भ्यू, यता माछापुच्छ्रे, यता अन्नपूर्ण, आम्बो लभली देखिने रहेछ है।
Lovely रहेछ। We fucked up, man. We fucked up.
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तेरो भिडियो आन्टीले हेर्ने हो क्या रहेछ? जेसुकै बोल, घरि गाली दिन्छ घरि के दिन्छ।
So lovely.
म त काटेर काटिदिने म त अनुहार।
हुँदैन।
ए नगर है, नगर कि नगर।
अब लभली रहेछ है भ्यू चाहिँ।
सो
We missed out, we missed.
यहाँबाट चाहिँ अब हाम्रो सुरु पोथाना र धाम्पुस, धाम्पुस, धाम्पुस कि धापुस।
ए दुईटा ट्रेक थियो अरे, यताबाट लङ पर्छ यताबाट सर्ट पर्छ भन्दै थियो यार। कसले? त्यो अघि त्यहाँ मैले म्याप हेरेको थिएँ कि
के भन्नु, सिधै गयो यार।
अब पोथाना त अनि पोथाना सिधै हो नि त फेरि।
ए एउटा लङ पर्छ एउटा सर्ट पर्दो रहेछ कि।
ए ट्रेक आएको छ, सर्ट खोजेर हिँड्छ यार।
ल
सर्ट खोज्ने भए मैले भने जस्तो जिपमा चढेर गएको हुन्छ सिधै लो बेस क्याम्प।
ठिकै छ होइन?
अँ खे बाटो चाहिँ यस्तो छ है। अब जङ्गलको रमाइलो गर्दै केटाहरू, अनमोलले बोकिहाल्छ सबैलाई थाक्यो भने। अनमोल
पर पर्सन 1500।
ल माथि
दिन्छु हो म त। के अनि दोस्त 1500मा एक एक ब्याग पनि हो।
ओइ माथिसम्म 1500। ल फेरि हेर, फेरि अति भनिदिन्छ जे पाइदिए। यो जस्ट फनै फनै केटाहरूको त्यो जे पाइन्छ।
दोस्त यस्तो चाहिँ नहाल है लामो कसम यार।
म त सबै हाल्दिनँ, म काटेर बस्दैन त, म त झ्याउ लाग्छ।
क्या दोस्त यार,
रमाइलो यही हो।
त्यो खाएको साको चाहिँ नहाल नि त।
दोस्त नहाल न यार कसम यार, यो त
टेन्सन भयो एउटालाई यार।
कसरी साह्रो निक्लेको
ला मैले त घरमा खबरै गर्न बिर्सेँ यार।
नगरपालिका 7 लोकित निर्माण सेवा।
के let's see. ल अब रुट यस्तै हुने भयो। स्टिल अब जाँदै गरौँ, ट्याक्क भिडियो यताउता बनाउने ठाउँमा हेरौँला।
अनि
ट्याक्क घाम लागिरहेछ। वे
अरे कहना क्या चाहते हो?
वे चाहिँ यो भयो त।
A few moments later.
After a short hike ए ट्रेक हामी यो ठाउँ आइपुग्ने रहेछ पोथाना।
कति? केस हाने है दोस्तले।
ओ यो पोथाना,
चाहिँदैन कि मलाई।
को छिटो पोथाना यार?
पोथाना यो
इजी म्यान इजी। यहाँ यार बस्नुपर्ने चिज हो। बेकार।
के भन्दा आधी घन्टा लाग्छ नि लोकलले, आधी घन्टा भनेको एक घन्टा।
हामी 20 मिनटमा आयो क्या झन्।
हिजो 1.5 घन्टा लाग्छ ठाउँमा 1 घन्टामा आइपुग्यो।
ट्याक्कै त हिमाल छ। स्टिल मोटुको सो let's चाहिँ के कस्तो हुन्छ। यहाँ चाहिँ हल्का स्टे गर्न यताउता ठाउँ यहाँ रहेछ नि।
दोस्त नाचेर हिँड न।
खै टी सर्टहरू पनि एन्ड then हल्का कपडाहरू। वे टु भ्यू पोइन्ट यता Rhododendron National Park welcome you रे।
दोस्त फोटो खिच यो। काम लाग्छ केही हेर्नु पऱ्यो भने।
ए म्याप रहेछ नि त त्यहाँ। 2990 meter. Okay यता ट्याक्क मार्जीदेखि, सरी मार्जीदेखि पाँच सरी माछापुच्छ्रे।
Right now. अनि मलाई देखा न, हमको भी दिखाओ। सो हामी चाहिँ अहिले पोथाना। So it's only takes 20 minutes from the ABC होइन?
जुन चाहिँ 30 मिनट्स भनेको थियो।
हिजो पनि 1.5 घन्टा भएको ठाउँमा 1 घन्टा 1 मिनटमा आइपुग्यौँ हामी फ्रम the काँडे।
यस्तो खतरा हिल छ भनेपछि त जम्मा छ मलाई भ्यू पोइन्ट मार्जी सिधै।
अरे कमेडिङ नि।
ल अब फेरि Root सुरु हुनेवाला छ जङ्गलको।
What the fuck, man?
यहाँ पनि बवाल रहेछ।
कहाँ
म त्यही सोचिरहेको थिएँ।
यहाँ
त्यो बाइक छ भनेर।
कहाँ भाइ खोइ
उ त्यो देखेनौ?
बोकेर ल्यायो होला नि त।
खै अब हेरौँ फेरि रुट स्टार्ट भयो। अब अलि अगाडितिर गएर एकछिन रेस्ट लिनुपर्ने हुन्छ, त्यही हो। बट स्टिल अहिलेको लागि चाहिँ वक कन्टिन्यू गरौँ है। खुट्टा कति गलिरहेको छ केटो?
ठिकठाकै छ त।
ठिकठाकै छ नि है, ठिकठाकै हुनुपर्छ।
It's like morning.
आजको त इजी लाग्यो मलाई वे नै, मर्निङ पनि प्लस खासै भर्याङ छैन नि त।
त्यस्तो भयो भने त मर्निङमा भयो नि त। अँ हो।
ब्रेकफास्ट पनि राम्रो भयो नि त।
भर्याङले नत्र औकात देखाइदिन्थ्यो। तेरि औकात।
हमारे गाँड से ज्यादा
ल ओके, यता आइसकेपछि चाहिँ यता रजिस्टर गर्नुपर्ने हुँदो रहेछ है। सो बी केयरफुल, नबिर्सिनु होला। इनकेस केही भइहाल्यो भने यताबाट कल गर्ने, यताउता हुने, आफ्नै सेफ्टीको लागि हो। सो बी सेफ अनि राम्रोसँग होला। यता वे टु पोथाना यही रहेछ। पोथाना चाहिँ अघिकै ठाउँ पोथाना भइहाल्यो। अब यताबाट चाहिँ देउराली मार्जी ट्रेक रे यहाँबाट। सो यो बोर्ड छ सो है त, अलिक टाढा भयो होला ट्याक्क। अब चाहिँ सबैजना माथितिर लाग्दै। ओके, इन्जोय गर्दैछौँ केटाहरू अगाडि अगाडि, हामी पछाडि पछाडि, त्यही हो। ओके, अहिले चाहिँ यता पित्तम देउराली आफ्टर सर्ट ट्रेक मान्छेहरू टन्नै त्यहाँ केटाहरू भयो प्याक भइसक्यो थाकेर। तपाईँले ट्याक्क माछापुच्छ्रे यहाँ ठ्याक्क। सो चाहिँ के कस्तो हुन्छ सिलमोटुको। जाउँ ल।
रेस्ट भइहाल्यो नि।
अँ भयो, एकछिन भइहाल्यो नि। जति कन्टिन्यू गऱ्यो उति सजिलो हो कि आफैले। ल अब फेरि जङ्गलको बाटो। ओके,
नेपाली
कस्तो नचिनेको, म सुरुमै चिनेको नेपाली भनेर।
नचिने भने मैले चाइनिज हो जस्तो लाग्यो कि।
ल के रेस्ट लिँदै यता हल्का माथि अब केरा सेरा खाँदै
दुईजना मात्रै हिँड्न।
तू समझा? हाँ।
क्या।
हजुर, हामी ठ्याक्कै
ल अब ट्याक्क एकछिन रेस्ट लिएर केरा सेरा खाएर निन्द्रा टाइममा पुऱ्याउनु नपाएर यो पागलले गर्दाखेरि यहाँ मलाई लास्ट निन्द्रा लागिरहेको, त्यही हो।
तपाईँको तल एबिसीबाट 1 घन्टा 20 मिनटमा आइपुगेँ म। त्यो राम्रो हो कि नराम्रो?
के हो?
ल, एबिसीबाट 1 घन्टा 20 मिनट आएको भने वा भन्नुहुन्छ हो र? ओ हामी लोकल हुँदै कडा भयो क्या।
हामी हिजो काँडेबाट चाहिँ तपाईँको अनि यो के काँडेबाट चाहिँ यो एबिसीसम्म चाहिँ रेस्ट गर्दै गर्दै 1 घन्टा ट्याक्कमा आइपुग्यो।
हाइवेबाट भन्नुभयो दाइ। ओए अनमोल, दिदीले काण्डेबाट 1-1.5 घन्टा आउनु यहाँ।
हो, नाइस।
ओके, ल अब चाहिँ एकछिन रेस्ट गरेर हल्का खाएर निस्किनु पर्ने हुन्छ टाप। त्यही हो। ल दिदीकोमा रेड बुल होला, रेड बुल रहेछ, रेड बुल लिउँ न। ल अब ट्याक्क खाएर निस्किनु पर्ने हुन्छ। खै यता छ भन्छ बादल डाँडा कुन चाहिँ हो कुन्नी।
1 hour later.
एकछिन रेस्ट लिँदै यता केटाहरू छ, middle of the road र फेरि यता ट्रेकमा पुरै
हामी चाहिँ हिँड्दैछौँ। भर्खर हामी के अरे त्यो ठाउँको नाम देउराली होइन?
अघिको खै के भन्यो,
होइन, त्यहाँबाट हामी हिँडेर अब हामी चाहिँ अब फरेस्ट क्याम्पतर्फ लाग्दैछौँ। सकिन्छ, त्यस्तो साह्रो सोचे जस्तो टफ पनि छैन र इजी भन्दा पनि हुँदैन होइन?
इजी छ, इजी आउनु इजी छ, मस्त।
तर मलाई चाहिँ त्यस्तो टफ लागेन जे जस्तो
उयो स्टेयर बेसी नभएर स्टेयर्सले त फेरि औकात देखाइदिन्छ, के गर्नु।
अरू
ल।
Let's go.
Okay, short trek पछि ट्याक्कै यता चाहिँ पोखरी रहेछ। यता दाहरू चाहिँ पुरै घुमेर आएछ झुकेर बाटो। आम्बो साह्रो खुट्टा के केही भयो क्या, लङ्गडा कसरी हिँड्छ त केटा त। ओके ल, way to first camp, think we're near. अब हजुर हो नि, तपाईँहरू लगभग 30 देखि 40 मिनटको बाटो तपाईँहरू घुम्नुभयो। ल यता दाहरू चाहिँ पुरा पुरा घुमेर आउनु भएछ। तँलाई बक्सरमा हिँड्न अझ अनि तातो हुन्छ। सेम ठाउँमा यता ट्याक्क घान्द्रुकको साइड, घान्द्रुक साइड हेर्दै चौचौ सोचौ खाँदै ब्रेक लिँदै। अब खाना बन्न त 1 घन्टा लाग्छ रे, सो योभन्दा माथि गएर खानासाना खानुपर्ने हुन्छ। र तलतिर मस्त घाम लागिरहेको छ, यता पुरा जाडो भइरहेछ। अब माथि माथि पुगेपछि जाडो हुन्छ। ऊ केटाहरू कट्टुमा छ, मर्छ जाडोले केटाहरू अब। ल यस्तै छ, स्टिल इन्जोइङ। अब यहाँबाट 2 आवर्समा पुग्छ भने फर्स्ट क्याम्प। ल अब त्यतै जाउँला अब। Okay, so as always time to move forward. अब चाहिँ ननस्टप हिँड्नुपर्ने हुन्छ, 2 घन्टापछि खाना खाने टाइम आउँछ। अहिले बजिसक्यो 11 भनेपछि यता दाइले 2 घन्टा भनेपछि त हामीलाई 2.5 घन्टा त फिक्स लाग्ने होला।
अलि नलाग्ला, तपाईँहरू भर्खरको यङ यङ है, 1.5 घन्टा नै पुग्न सक्नुहुन्छ।
हजुर। ए ओके, दाइको नाम?
लील बहादुर थापा मगर।
ए ओके,
हजुर।
Let's go.
Okay.
Ready हो? रेडी हो?
पानी बोतल बोकाउन मुला।
चलो। आम्बो गोरे भन्ने खालको ठाउँ रहेछ। स्टिल इन्जोइङ हो। लु जाटा फेरि दुईटा बाटो।
अबे साले।
ट्याक्क सिजनमा आएको भए चाहिँ पुरा लाली गुराँस फुल्ने रहेछ, अफ सिजनमा भयो। चलो।
शाबाश बेटा।
Ready Anmol? Let's go. ल।
A few moments later.
Okay, moving forward. मस्त यता साइडमा भ्यू जङ्गलको, बाटो अलि इजी रहेछ यता चाहिँ अलि, सो टाइम बेसी कन्ज्युम नगरौँ नहोस् भनेर लम्की लम्की हिँड्दै यस्तै हो अब्सटाइकलहरू इन्जोय। ठिक छ केटा हो?
ठिक छ, ठिक छ।
ओके, हाम्रो अब्सटाइकलहरू त फेरि लभलीको छोरी छ नि फेरि। मेरो चप्पल चिप्ल्यो भने मेरो टाउको फुट्छ कि घुचुक फुट्छ। ल यता चाहिँ सामानहरू लग्ने यता यसरी यसरी नै हो, यसमै ट्याक्क एकैपालि। ओइ बाटोमा बाटै रोकिदिनु रहेछ केटाहरूले त यार। ल ट्याक्क।
ओके, सो our मजाले हिँडेपछि एक आवर जति, 1 आवर जति ठ्याक्क फाइनली हामी forest camp. What beautiful view. खानाको लागि चाहिँ हामीले उतैबाट अर्डर गरेको थिएँ, सो त्यसको लागि टेन्सन पनि लिनु भएन। सो बेसी टाइम पनि कन्ज्युम नहुने भयो, किनभने हामी पनि रसमा छौँ नि त। सो हेरौँ अब के हो कस्तो हो। यही हो मार्जी गेट एन्ड रेस्टुरेन्ट, यसमै कल गरेको हो हामीले। खै हुन त टन्नै रहेछ, बट the thing was हामीले यहीँ कल गरेको थियो। हजुर, कल गरेको थियो नि। ओके ल, अब ट्याक्क एकछिन रेस्ट लिएर चाहिँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ। त्यही हो। I think बादल दादा ऊ त्यो माथि हो क्या अरे, लाइक यहाँ आज त्यहीँ पुग्नुपर्छ। बट let's see के कस्तो हुन्छ है त। हजुर हजुर, थपी थपी, यस। ओके, let's see के कस्तो छ। ब्रिज हो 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 हो, त्यही बस्नु होला कि के हो? यतै बस्नु होला भने यता। ल अब एकछिन रेस्ट गरेर फ्रेस भएर खानासाना खाएर टाप। ओके, खाना नि आइसक्यो केटाहरूले स्टार्ट। उसलाई त भोक लागेको भनिरहेको थियो यार।
चुप भइसक्यो।
ल अब खानासाना खाएर यही वे हुँदै निस्किनु पर्ने हुन्छ। बेसी टाइम कन्ज्युम नगरौँ होला, किनभने ज्या हुन्छ। त्यही हो। ल
बगर घिउ छैन।
ओके, अब यहाँबाट निस्किनु पर्ने हुन्छ। सो let's see के कस्तो हुन्छ अब। बट the thing was खानासाना खायो, रेस्ट पनि लियो, त्यो सबै हुन्थ्यो होला। बट the service was एकदमै वर्स्ट, मलाई चाहिँ मनै परेन, अलिकति रुड टाइपको, प्लस तरकारी पनि थिएन खासै राम्रो। पर पर्सन 900 रुपिस, 900 रुपिसमा त एकदम बबाल बबाल आउँथ्यो होला। म चाहिँ सजेस्ट गर्दिनँ मेरो पर्सनल ओपिनियनमा। ओइ केटा, मेरो मात्रै पर्सनल ओपिनियन हो कि तिमीहरूको पनि हो?
हाम्रो त नि जिन्दगी भर आउँदैन।
यो एकदम खाना त एकदम खत्तम।
आश्रममा दिने खाना भन्दा खतम छ यार।
तेरो
आश्रममा दिने खाना खाना खतम।
ओ तर हो यस, तर एटलिस्ट त्यो पानी जस्तो झोल त दिँदा त
होइन, पोइन्ट कुरा गरेँ मैले।
अझ के अरे ग्रेभी खानु पऱ्यो भने झोलै खाने हो
मरिँदैन यार। कस्तो हो, दुई तिनचोटि बोल, दुई तिनचोटि अर्डर गरिसक्यो यार, दिँदै नदिने यार।
भाँसिया लगाइसक्यो, झोल आउँदैन।
खाना पनि डढेको, खाना पनि डढेको।
भात टढेको अझ खानै पाएन राम्रो।
सो आउने बेलामा चाहिँ यहाँनिर नबस्नु, म त्यही सजेस्ट गर्छु। सो बरु यत्रो धेरै ठाउँहरू छ जहाँ बसे पनि हुन्छ, तर त्यहाँ चाहिँ नबस्नु।
त्यहीतिर खाना
हुन त अब हामीले पनि सबै ठाउँमा खाएको छैन, तर हामीले लिएको एक्सपिरियन्स अनुसार चाहिँ त्यहाँ चाहिँ नबस्नु, त्यही हो। अब ट्याक्क अगाडितर्फ लाग्छौँ। केटाहरूको सबको रेस्ट भइसक्यो भनेपछि दौडिने होला अब केटाहरू त। कहाँ हिँड्छ नि अब?
त्यहीँ गएर आउँछु म।
सोध न, पैसा पर्छ होला, सोध, पैसा पर्छ नि दे. 20, 50 कति पर्छ?
गएर गरौँ नि त।
अँ ठिक छ, त्यही सोध्न त।
माथि मुथि भेटिहाल्छ नि जङ्गल।
गाली तिम्रो त। ल त्यस्तै भयो, एक्सपिरियन्स वाज एकदमै ब्याड। झन् कल गरी गरी बोलाएको, कल गरी गरी 1.5 घन्टा अगाडिदेखि बाटोदेखि हामीले कल गरेर भने होइन, त्यत्रो लेट, प्लस खाना वाज एकदमै वर्स्ट चाहिँ।
खानै नमिठो
हाम्रो पर्सनल ओपिनियन अनुसार चाहिँ त्यहाँ नबस्नु, त्यही हो। अब अरू भनेको त ठिकै थियो। ओके, अब बढौँ अगाडितर्फ, let's see के कस्तो हुन्छ। Still more to go. ल अहिलेको लागि ओके, एकछिन हिँडिसकेपछि एकछिन ब्रेक, पानी सानी खाएर हाइड्रेट राख्नु पऱ्यो, उता आउँदैछ हो। खाना पनि मलाई त्यस्तै, सर्भिस पनि त्यस्तै, भोलि पनि त्यस्तै।
झन्डु भोलि पनि त्यस्तै खत्तम।
कस्तो ढुङ्गा हो यो टल्केको यार है। ल अब एकछिन रेस्ट गरेर पुरै भर्याङै भर्याङ छ, औकात देखाइहाल्यो भर्याङले, त्यही हो।
भर्याङले गर्दैन हाम्रो अगाडि देखाएको भर्याङ।
ल let's see के कस्तो हुन्छ।
त्यो अझ यताबाट नि यता भर्याङै रहेछ अझ त।
अँ भर्याङै खाएको, त्यही भएर त बसौँ भने मैले। ल ओके, अहिले चाहिँ बेस क्याम्प के अरे रेस्क्यु क्याम्पमा, बेस क्याम्प भन्न आएछ।
रेस्क्यु क्याम्पमा हामी
ट्याक्क पुरा उयो के भन्छ फोग, के भन्छ हुस्सी हुस्सी लागिरह यता पुरा। लेमन टी ब्रेक लिँदै केटाहरू यता भयो।
रेस्ट गर्दै बाटोमा त बिजोगै भइहाल्यो थाकेर। सो अझ यहाँबाट 2 टु 3 आवर्सको बाँकी छ हामीले आज डेस्टिनेसन चुज गर्ने ठाउँ चाहिँ। सो let's see के कस्तो हुन्छ। स्टिल मोर टु गो, त्यही हो। अब थाकेर चाहिँ पुरै प्याक भइरहेको, त्यही हो। ओके, अब चाहिँ we are getting near, किनभने हामीले बादल डाँडा चाहिँ क्यान्सल गरेर प्लानमा चेन्ज ल्याएको छौँ। आज चाहिँ लो क्याम्प बस्छौँ एन्ड then भोलि चाहिँ बादल डाँडाको भ्यू हेर्दै हाई क्याम्पमा बस्छौँ एन्ड then पर्सि चाहिँ हाम्रो भ्यू पोइन्टमा पुग्ने हुन्छौँ। सो अब 15 मिनट्सको भने हा। सो let's see के कस्तो हुन्छ। अगाडि केटाहरू छँदैछ। अनमोल है, कुन डाँडा रे? बादल डाँडा गर्छ क्या। ओके, एकदम इन्जोय भइरह, बट the thing was बाटो एकदमै स्लिपरी। मैले त्यही माथि चप्पल लगाएको छु, चप्पलले वक गर्न सजिलो हुन्छ नि त चप्पलमा। सो let's see के कस्तो हुन्छ है त। अब लो क्याम्पमा पुगेपछि हेरौँ के हो कस्तो हो। I'll show you guys. Okay, hotel भइसक्यो चेक इन त, वासरुम भयो, यता हाम्रो रुम भयो, सेयरिङ बेसिस टाइपको रहेछ रुम चाहिँ, त्यो पनि।
कौन है ये लोग?
रुम चाहिँ यस्तै भयो, केही पनि छैन। बट the thing was लास्टै एक्सपेन्सिभ यार। पर पर्सन 25 ए 2600 भनेको थियो, 2500 भन्यो, बट स्टिल अब आइसक्यो। अब घुमेपछि पैसाको अनुहार पनि हेर्नु भएन। सो let's see के कस्तो हुन्छ। I'll show you. एकदम वेदर चाहिँ पुरा हुस्सी लागेर चिसो भइरहेछ। अब इफ आज पानी पऱ्यो भने भोलि स्नोफल हुने चान्सेस छ, तर वेदरिङको उसको अपडेट अनुसार त भोलि पानी, उही पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो है त। भोलि स्नोफल हुनसक्छ। यता लाली गुराँसहरू भयो पिङ्क कलरको। ठिक छ, केही छैन। हामीले जुन होटलमा लिन्छु भनेर आएको दाइहरूसँग उता त्यो रुम चाहिँ लिन पाएन, त्यहाँ प्याक भइसकेको छ। त्यही भएर यता अब के भयो, के भयो?
यसले ताङ भएछ पहिला कि अलिकति मिल्दैन भने होइन, त्यसो हामी हँसाउन होइन, के भनेर सुन न,
भन्न। म त अब यहाँ हालिदिने होला, आन्टीले हेर्ने हो क्या अरे, छुट्टै 1 लाख छुट्टै आउँछ यसको पनि फेरि।
यसको 1 लाख छुट्टै थाहा पाउँछ।
ल कस्तो भयो त केटा? प्राइस त अलिक एक्सपेन्सिभै भयो, गाह्रो भयो।
एक्सपेन्सिभ।
अब बेलुका खानाले डिटरमाइन गर्छ प्राइस चाहिँ।
एकपल्ट ओइ छन्दै एकपल्ट अनलाइन हेर्नु अन्त कहाँ होटलले छैन सस्तो।
अब इस भन्न, अब त इस भन्न, म त ब्याग स्याग सब फालेर आइसक्यो, मलाई ल गरिसक्यो नि, कहाँ अब हुन्छ।
हजुर होइन, तर अब यस्तो बेलुकाको प्राइसले के अरे खानाले थाहा हुन्छ कि त्यो खाना राम्रो भने ओके, तर
अँ
अब 2600 भनेको छ, अब एउटा झोला लगाऊँ अनि खाना खाने, भोलि बाटोबाट खाँदैछ चाम्रे बनाउँदै।
न त सही हो।
ल केही छैन, अब यस्तै भयो आजको।
खर्च गर्ने आएको
खर्च गर्न आएपछि खर्च गर्नै पऱ्यो, यस्तो माथितिर आएपछि त्यही त हो नि। ल अब रेस्ट गरौँ, नुहाइधुवाइ के भनौँ,
नुहाइधुवाइ
बाथरुमै छैन हो।
उता छ हो। अब नि ट्याक्क फ्रेस भएर एकछिन बाहिर बसेर कत्रो सब हालिदिने हो, मलाई बाल्लै भएन।
यहाँ त नुहाउँदैन हौ माछी। जो जो
ल ऊ चाहिँ फेरि जो देख्यो भने झोरले पोहोरले तामाङ जो जो
जोरले
त्यति ठोकेर त्यति।
त्यो होइन कि त्यहाँदेखि अघि के बादल डाँडाको टाढा हो, फुल इग्नोर
बादल तानो त
बाटो बाटो
अब यस्तो हो कि अब मुला अब तामाङ गुरुङ बेसी देख्यो नि त 400 डिस्काउन्ट भएन मुला।
त्यो पछि थाहा भयो तिमीले, जस्ट डिस्काउन्ट भएपछि तामाङ भनेर थाहा भयो।
100 रुपियाँ न 100 रुपियाँ पर पर्सन 100 रुपियाँ।
ल यस्तै भयो। अब
उनीहरूले मलाई
A few moments later.
ट्याक्कै यता बाहिरको भ्यू। खास हामी बस्नुपर्ने छ यो होटलमा चाहिँ, सम्झना होटल भन्ने, तर प्रब्लम हो रुम खाली रहेनछ। सो अहिले चाहिँ यता बसेको छौँ। के पो थियो होटलको नाम नै, ड्रिम ल्यान्ड हो कि समथिङ के हो। चिसो एकदम चिसो छ, पुरै हुस्सी नै हुस्सी छ, चिसो हावा। यता लाली गुराँस भइहाल्यो। अब रेस्ट गरेर चाहिँ ट्याक्क यहीँ रहेछ नि,
देखा आपने लापरवाही का नतीजा है।
मस्त ट्याक्क। अब चाहिँ मस्त एकछिन बसेर चिया सिया खाएर न्यानो भएर बस्नुपर्ने हुन्छ, नत्र भोलि बिहान फिक्स बिरामी हो। सो अब खानासाना खाने टाइम भइसकेपछि खाना खाएर सुतिहाल्नुपर्छ। भोलि बिहान फेरि निस्किनु पर्ने हुन्छ ब्रेकफास्ट गरेर। सो आजलाई यति नै, I mean अहिलेलाई यति नै। ल, आएको छ यो बाटो भयो तलको ट्याक्क। ल टाइम, आम्बो हात त पुरै चिसो क्या। ल ओके, खाना नि आइसक्यो। केटाहरू हात धुन गएको छ। खानासाना खाएर निस्किनु पर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ भोलि बिहान। यता दाया सबैजना छ, यता मस्त तास खेल्दै सबैजना। यता केटाहरू आयो। अब खानासाना खाएर चाहिँ सुत्नु जानुपर्ने हुन्छ, रेस्ट लिनुपर्छ। ल ओके, अब चाहिँ रुममा यो हो के?
कोठारी होइन हामीले।
ओइ होइन, यही हो,
त्यही हो किरण।
ओइ ए ए सरी दाइ, सरी सरी, होटलै झुक्यो होला।
ए सरी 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 सरी।
ओके, जाडो एकदम बढिसक्यो, रुमको हालत त्यस्तै हो।
Hello hello,
छैन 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 के।
के थियो भन्न क्यामेरा गरेको कि? हेलो हेलो
ल अब चाहिँ सुत्नुपर्ने हुन्छ। आँखाहरू पनि पुरै सुन्निसक्यो जाडोले।
जाडोले कामेको जाडोले जाडोले।
ओके, अब चाहिँ ट्याक्क सुत्नुपर्छ। सो हाम्रो डे 2 यसरी नै सकिन्छ। So hope you guys enjoy it and don't forget to subscribe है, as usual.
enjoy. ओइ ला, मैले पारो चार्ज पनि दिएन यार।
So see you guys in next morning है त।